नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। 2 नम्बर प्रदेशको निर्वाचन पनि अब लगभग सकिएको छ। 2 नम्बर प्रदेशको निर्वाचन अर्थात् मतदानको काम सकिएपछि आधा जसो निर्वाचन सकिएको मान्न सकिन्छ। त्यसपछि मत परिणाम, कसले जित्यो, कसले हाल्यो, कसले फुलको माला लायो आदि इत्यादि कुराहरू त रहि नै रहन्छन्। 2 नम्बर प्रदेशको निर्वाचन केवल सामान्य निर्वाचन या राजनीतिक आँखाबाट मात्र हेर्न सकिन्छ कि यसलाई हेर्ने अलिकति फरक खालको दृष्टि र दृष्टिकोण दुवै चाहिन्छ। आज हामी त्यसमा बढी केन्द्रित हुनेछौँ र यो निर्वाचन हुँदैन कि भन्ने एउटा शङ्का छँदै थियो, निर्वाचनमा राष्ट्रिय जनता पार्टी नेपालले भाग लिँदैन कि भन्ने अर्को आशंका छँदै थियो र यो दुवै कुरा अब टरेर गएको छ। यसको पछाडिको कारण के हो, यो एउटा पनि महत्त्वपूर्ण पक्ष छँदै नै छ। यो कुरा र सरकार, त्यसपछि सरकारले एउटा पहल गरेको छ संशोधनको प्रस्ताव अघि बढाएर र राजपालाई निर्वाचनमा सहभागी गराएर। संशोधन भएन तर राजपा चुनावमा भाग लियो। यो क्रेडिट कसलाई जान्छ? यो क्रेडिटले चुनावमा कसलाई फाइदा पुग्दछ र यी कुराहरूको असर या प्रभाव कस्तो पर्दछ? आज हामी मूलत यही विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाश।
यो 2 नम्बर प्रदेशको चुनावको सन्दर्भमा यसभन्दा अगाडि कुरा गर्दाखेरि चाहिँ ढुक्क हुनुहोस्, चुनाव हुन्छ भन्नुभएको थियो तपाईँले, होइन? त्यतिखेर तपाईँको फरक खालको विश्लेषण थियो, तर चुनाव चाहिँ हुन्छ भन्ने थियो। चुनाव भयो, राजपाले भाग लिन्छ भन्ने थियो, त्यो पनि लियो। त्यति बेला त्यो तपाईँको सूचना थियो कि विश्लेषण थियो?
होइन, यस्तो थियो, अब सूचना पनि हुन्छ, विश्लेषण पनि हुन्छ, तर के छ भने सबभन्दा ठुलो कुरा भ्रमण थियो मेरो। म चाहिँ त्यतिखेर तपाईँलाई भनौँ, मलाई याद छ तपाईँसँग मेरो त्यो अन्तर्वार्ता भएको योभन्दा पहिलेको, म वीरगन्जदेखि लिएर राजविराजसम्म म त्यो बेलामा झन्डै झन्डै चाहिँ त्यहाँ सिमरोनगढमा, त्यसपछि रौतहटको 3-4 ठाउँमा, चपुरमा, गौरमा, यसरी सबैतिर उत्तर दक्षिण हुलाकी राजमार्गको आसपासमा र चाहिँ महेन्द्र राजमार्ग जुन हिजो नाम भनिन्थ्यो, अहिले अब इस्ट वेस्ट हाइवे भने त्यसको आसपासमा फेरि दुइटै कम्युनिटीसँग, तराइन कम्युनिटीसँग पनि र पहाडी कम्युनिटीसँग पनि म अन्तर्क्रिया गर्दै विभिन्न जाति समूहहरूको मनोविज्ञान बुझ्दै र त्यहाँ आन्दोलनरत मधेसी नेताहरूसँग पनि भेटघाट गर्दै म चाहिँ त्यो बेलामा झन्डै झन्डै चाहिँ लामै समय चाहिँ त्यो बेल्टमा बसेर चाहिँ मैले चाहिँ अब बुझ्ने अवसर पाएको थिएँ र सौभाग्यले तपाईँले अवसर दिनुभयो फेरि टेलिभिजनमा आएर चाहिँ बोल्ने पनि। तीन चारवटा कुराहरू त्यतिखेर तीन चारवटा कुराहरू मलाई भने जस्तो लाग्छ मलाई, तपाईँले सँग भन्नु यति भनेर अनि फेरि वर्तमान इस्युमा आउँला। पहिलो कुरा मैले के भनेको थिएँ, चुनावको लागि जनता अत्यन्तै उत्साही किसिमले तयार छन् भनेको थिएँ मैले। एक त्यो वास्तवमा अहिले त्यसले त्यो देखाएको छ, त्यो मैले त्यो देखेर भन्ने थिएँ तपाईँलाई।
देखायो।
दोस्रो कुरा, राजनीतिक त्यो नेताहरू जो चुनावमा भाग लिन सकिरहेका छैनन् त्यो आँट नपुगिरहेको हो। कुनै पनि किसिमको फेस सेभ भयो भने राजपा हुन् कि अरू पार्टीहरू हुन् चुनावमा भाग लिन्छन्, फेस सेभको यिनीहरूलाई जरुरी छ, यिनीहरूलाई तराईमा झर्न गाह्रो भइरहेछ काठमाडौँमा भनेर भन्ने हाम्रो विवाद त्यो छलफल भएको थियो। र अब फर्चुनेटली संविधान संशोधनको प्रस्ताव फेल भए पनि फेस सेभ भयो र राजपाले चुनावमा भाग लियो। अब अर्को हेर्नुहोस्, चुनाव त हुने कुरा आउने र जाने कुरा हो। मैले चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ देखेको अर्को सुन्दर पक्ष के थियो भने त्यतिखेर जब मैले हरिवन भन्ने ठाउँमा चाहिँ झन्डै झन्डै 200-250 केटाहरूसँग बसेर कुरा गरेँ, त्यतिखेर मलाई चाहिँ उनीहरूले के भन्यो भने चाहिँ यो 2 नम्बर प्रदेशमा जुन हाम्रो क्षेत्र छ यो दुई किसिमले बाँडिएको छ, एकातिर यो हाइवे छ जहाँ हामी धेरै अधिकांश बस्छौँ, अर्कोतिर हुलाकी राजमार्ग छ। तपाईँहरू कृपया गरेर केन्द्रलाई के भनिदिनुहोस् भने यतातिर होइन अब दक्षिणतिर विकास गर्नुहोस्, हामी मिलेर बस्न चाहन्छौँ। दक्षिणतिरको हुलाकी राजमार्ग पनि नेपाल सरकारले बनाइदियोस्, दक्षिणको विकासमा भारतलाई जिम्मा नलाइयोस्, हामी सामाजिक सौहार्दता कायम गरेर हामी यहाँ बस्न चाहन्छौँ, हामी यहीँ बस्न चाहन्छौँ। यो एकपल्ट मधेस आन्दोलनले एउटा जातीय विभेद चाहिँ यहाँ खडा गर्यो, मधेसी नेताहरूलाई पनि र मधेसी जनतालाई पनि त्यसको ठुलो रियलाइजेसन छ। दोस्रो मधेस आन्दोलनदेखि त्यो कुरा समाप्त भएर गयो, सामाजिक हार्मोनी कहीँ पनि त्यतिखेर खलबलिएन। अब म तपाईँलाई भनौँ त्यो कुरा कसरी त्यो कुरा ट्रान्सफर्म हुन सक्थ्यो भने निर्वाचनबाट चाहिँ मात्रै त्यो हुन सक्थ्यो। आज हेर्नुहोस् न, ब्युटिफुल छ नि, वीरगन्जको एउटा चाहिँ नेवार चाहिँ मेयरमा उठेको छ, त्यो पनि मधेसवादी पार्टीबाट, होइन? त्यस्ता कैयन ठाउँहरू चाहिँ अहिले मैले चाहिँ देखेर आएको छु 2 नम्बर प्रदेशमा,
भनेको ग्राउन्ड रियालिटी चाहिँ बेग्लै प्रकारको थियो जसले चुनाव चाहिराखेको थियो।
जो असाध्यै चुनावको प्रेसर थियो
भनेको नेतृत्व पङ्क्तिले चाहिँ यहाँ के खोजिराखेको थियो भने फेस सेभिङ खोजिराखेको थियो, चुनाव चाहेको थियो, तर उसले भन्न नसकेर बिचरा ऊ पनि अलमलमा।
एकदम। होइन। अनि यस्तो हुन्छ कि अब नेताहरूलाई गाह्रो हुन्छ, नेताहरूलाई पब्लिकको कन्जम्सनको लागि चाहिँ कराई कराई बोल्नुपर्ने हुन्छ। त्यो कुरो चाहिँ कहीँ फेस चाहिँ सेभ गरिदिने काम चाहिँ तपाईँ हामी जस्तो मिडियाको ए होइन है, यिनीहरूको जे फेस भ्यालुमा कुरा भइरहेको छ त्यसलाई नपत्याउने र यिनीहरूको जुन साइकोलोजी जुन छ चाहिँ, जुन ढङ्गले यिनीहरूले चाहिँ तपाईँलाई मधेसवादीहरूले धेरै अगाडि नै चाहिँ आन्दोलनबाट चाहिँ उनीहरू विमुख भइसकेका थिए, धेरै अगाडि।
हो,
काठमाडौँ उनीहरू आएको वार्तै गर्ने हो, यो कुरा महन्तजीले कैयन ठाउँमा भन्नुभएको छ।
मतलब चाहिँ उनीहरू के भन्दछन् भन्ने कुराको आधारमा व्याख्या विश्लेषण होइन कि के गर्दैछन् भन्ने कुरामा
आफ्नो कार्यकर्तालाई के भन्दैछन् भन्ने कुरामा तपाईँले त्यो विश्लेषण गरेर चाहिँ उनीहरू चुनावकै तयारीमा थिए वास्तवमा।
ध्यान दिनु पर्यो। अहिले चुनाव भयो, अब यो चुनाव चाहिँ यो यसलाई सामान्य अर्थमा रूप लिने कि अलिक बेग्लै प्रकारको यसको व्याख्या विश्लेषण?
चुनाव भयो जे होस् चाहिँ होइन। हेर्नुहोस् प्रकाशजी, यो चुनाव 1 नम्बर प्रदेशमा होइन, यो चुनाव 7 नम्बरको होइन, 3 नम्बरको होइन। यो चुनाव त्यस्तो ठाउँमा भइरहेको छ जुन ठाउँको जनता निरन्तर रूपमा, अब अहिले त हामी संविधानको दुई वर्ष पुरा भएको चाहिँ उत्सव मनाउन भोलि छुट्टी पनि हुँदैछ होइन, तर तपाईँले ख्याल गर्नुहोस् 2 वर्ष अगाडि यो संविधान जारी हुँदाखेरि काठमाडौँ र धेरै ठुलो नेपालको पहाडे सांस्कृतिक समूहको बिचमा दीपावली थियो भने आज अहिले चुनाव भइरहेको ठाउँमा अन्धकार थियो, त्यहाँ मानिसहरू मरिरहेका थिए।
2 वर्ष अगाडिको कुरा यो।
2 वर्ष अगाडि त्यहाँ मानिसहरू मरिरहेका थिए।
अहिले चाहिँ अब के त यो चुनावपछि त्यो संविधानप्रतिको स्वीकार्यता अब बढ्यो?
निश्चित रूपमा आज तपाईँ हामीले गौरव गर्ने विषय के हो भने 70 सालपछि बनेको यो संविधान सभाबाट जुन नेपालीहरूको लामो समयको जुन एजेन्डा थियो, आज यो संविधानको स्वीकार्यता तराईमा मात्रै सीमित छैन। तराईको 2 नम्बर प्रदेशमा आज जुन शान्तिपूर्ण चुनाव भइरहेको छ, मधेसीहरूको सघन क्षेत्रमा चुनाव भइरहेको छ, यसको आयाम चाहिँ भू राजनीतिमा पनि त्यत्तिकै छ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ संयुक्त राष्ट्रसङ्घसम्म पनि पुग्छ। तपाईँ ख्याल गर्नुहोस् दुईटा कुरा
यसमा जोडिहालेँ, त्यसपछि तपाईँको कुरामा आइहालेँ। यसमा संविधानप्रतिको स्वीकार्यता बढेको हो भनेदेखि हाम्रो प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो, त्यहीँ उहाँले चाहिँ के बोलिदिनु भयो भने संशोधनको गुन्जाइस अझै छ भनेर उहाँले त्यो कुरा बोलिदिनु भयो।
हो।
त्यति बेला माओवादीको एकजना नेता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जालमा त्यसको विरोध गरेर लेख्नुभयो, तर उहाँकै अध्यक्षले अस्ति जनकपुरमा गएर संशोधन अझै सम्भव छ र हामी गर्छौँ, मधेसीहरूलाई विभेदमा पारिएको छ भनेर उहाँले पनि बोलिदिनु भयो। स्वीकार्यता बढेको छ भनेदेखि संशोधन के को लागि फेरि?
यस्तो हो, स्वीकार्यता मुद्दा त यथावत छ नि, मुद्दा यथावत छैन, मुद्दा त चाहिँ ठिक छ। कैयन पटक, जस्तो कैयन पटक चाहिँ बेलायतमा चाहिँ आयरल्यान्ड चाहिँ छुटिने नछुटिने, स्कटल्यान्ड छुटिने नछुटिने, जन्म सङ्ग्रह त एकपल्ट भएर टुङ्गिएको हो र। तपाईँको के हुन्छ भने राजनीतिक मुद्दाहरू आज उठ्छन्, 10 वर्ष 20 वर्षसम्म त्यसलाई विभिन्न किसिमले ट्रायल हुन्छ, जनमतबाट, कि चुनावबाट हुन्छ, कि पार्लियामेन्टबाट हुन्छ, कि आन्दोलनबाट हुन्छ, कि सडकबाट हुन्छ, होइन। अहिले जुन चाहिँ यो भइरहेको छ यो के हो भनेर भन्दाखेरि चाहिँ अहिले नेपाल संविधान संशोधन त यो गर्नै पर्छ, यो हुन्छ नै, के केमा संशोधन हुन्छ त्यो कुरा अहिले छोडिदिउँ होइन, किनभने यो संविधान संशोधन नगरिकन उपाय पनि छैन, फेरि पनि होला। तर तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ शेरबहादुरजीले जुन भारतमा गएर भन्नुभयो संविधान संशोधन हुन्छ, अहिले तत्कालै कमसेकम 2-4 महिना 6 महिना चाहिँ यो कुरा बोल्ने कुरा होइन के। कहीँ पनि एकपल्ट संविधान संशोधनको प्रक्रिया अवरुद्ध भयो या असफल भयो भने कमसेकम एक साइकल 1 वर्ष 2 वर्ष यही संविधान कार्यान्वयन भएर अगाडि बढ्छ। अहिले नेपाली जनताहरूले संविधानलाई चाहिँ संविधान संशोधनलाई स्वीकारेनन्, हामीले प्रयत्न गऱ्यौँ, अब अहिलेलाई यो चाहिँ पूर्णविराम लागेको होइन। तर के हो भन्दाखेरि चाहिँ मुद्दाहरू यथावत छन्, यी मुद्दाहरू भोलि जनमतको कसीमा फेरि अगाडि बढ्छन् भन्न सक्नुपर्नेमा अब शेरबहादुरजीले अलिकति उदात्त भावले भारतलाई अब रिझाउनै भनौँ होइन, अब यहाँ भारत रिझाउँदा सत्ता टिक्छ भन्ने मनोभाव पनि छ। अब या उहाँले चाहिँ सकारात्मक भएर मधेसीहरूलाई चाहिँ तिमीहरू अहिले चाहिँ के छ भने नआत्तिहाल, असफल भए पनि एकपल्ट असफल हुन्छ, कैयन ठाउँमा एकपल्ट असफल भएर दोस्रोपल्ट तेस्रोपल्ट होइन। अब आखिरमा
उहाँले त बोल्नुभयो, फेरि उहाँको त्यो बोलाइमा विरोध गर्ने पार्टीले चाहिँ फेरि किन जनकपुरमा संशोधनको गुन्जाइसको बारेमा बोले फेरि?
अब यो हेर्नुहोस्, यो के छ भन्दाखेरि चाहिँ अब चुनावको बेलामा बोलेका कुराहरूको चाहिँ दूरगामी असर हुँदैन।
ए, यसको बारेमा धेरै बहस गर्न त्यसो भए समय खर्च नगरौँ।
यसको बारेमा धेरै
त्यसो भए
चुनावको मुखमा चाहिँ के छ भन्दाखेरि चाहिँ भिड देखिसकेपछि नेताहरू चम्किहाल्छन्, के कुरा हुँदैन भन्छन् र के कुरा उनीहरूलाई पनि थाहा हुँदैन। यो भोटको राजनीति हो यो चाहिँ
अहिलेलाई चाहिँ के भनौँ भन्दाखेरि चुनाव 2 नम्बर प्रदेशमा जुन बडा आनन्दसँग भयो, संविधानको स्वीकार्यता यसले बढायो।
एकदमै संविधानलाई यसले स्वीकार्य बनाएको छ। यसले हेर्नुहोस्
त्यसपछि अर्को सन्देश यसले के दियो?
यसको हामीले त्यो अघि तपाईँलाई भन्ने दुईवटा कुरा नोटिस गर्नु पर्यो। एउटा कुरो त त्यहाँ दीपावली थिएन, त्यहाँ अन्धकार थियो होइन, यतातिर चाहिँ अब पूर्णिमा थियो भने त्यहाँ औँसी थियो त्यतिखेर 2 वर्ष अगाडि। आज ठ्याक्कै 2 वर्षपछि त्यहाँ आज चाहिँ पूर्णिमा सुरु भएको छ। हेर्नुहोस्, त्यहाँ दीपावली मनाउने जस्तो भएको छ। चुनावभन्दा ठुलो दीपावली के हुनसक्छ? चुनावमा यत्रो सहभागिताभन्दा ठुलो दीपावली संविधान एक थरीलाई जारी भएको दिन आज हो, एक थरीलाई। त्यसकारणले यसको ठुलो महत्त्व छ। सँगसँगै तपाईँले कतिको नोटिस गर्नुभएछ, मधेस आन्दोलनलाई लिएर संयुक्त राष्ट्रसङ्घबाट पनि विज्ञप्ति जारी भएको छ होइन। संयुक्त राष्ट्रसङ्घको चाहिँ मुखमा पनि तालचा लाउने दिन आजै हो, हो कि होइन? उसको विज्ञप्तिलाई पनि भारतले संविधान संशोधनको प्रस्तावलाई स्वागत गरेको हो, संविधानलाई चाहिँ मैले नोटिसमा लिएको छु भनेर मात्रै भनेको हो।
हो।
भारत पनि अब यहाँ मतलब कसलाई लिएर नेपाल सरकारलाई, नेपालका राजनीतिक दलहरूलाई दबाब दिन्छ कि संविधान संशोधन गर यसको लागि भनेर, कसको लागि भन्ने। त्यसकारणले अब यो इस्यु फेरि घरभित्र छिरो। मैले भनेको मुद्दा छ, मुद्दाले अब अन्तर्राष्ट्रिय आयामबाट घरभित्र यो छिरो। अब संयुक्त राष्ट्रसङ्घले नेपालको इन्टरनल कन्फ्लिक्टमा, नेपालको जुन यो चाहिँ जातीय चाहिँ कन्फ्लिक्टहरूमा चाहिँ खेल्ने ठाउँहरू युरोपियन युनियनहरूले अब त्यो ढोकाहरू बन्द हुनुपर्ने हो आजबाट। भारतले पनि, म तपाईँलाई भन्नु, भारतको जबरजस्त किसिमको नोटिस थियो, स्वागत थिएन। भारतले पनि तत्कालै, म यही एउटा रिक्वेस्ट पनि गर्छु, उसले यो चुनाव तराईमा 2 नम्बर प्रदेशमा भारतको सुरक्षा त्यहाँ अलिक सेन्सिटिभ ठाउँ पनि हो, जसरी शान्तिपूर्ण भइरहेछ, भारतले पनि तत्कालै 24 घन्टा नबित्दै नेपालको संविधानलाई स्वागत गर्ने पुरै आधार छ अहिले। किनभने अब नेपालमा कोही पनि छैन संविधानलाई च्यालेन्ज गरेर अर्गनाइज रूपमा बाहिर बस्ने, अब नोटिसमा राख्ने होइन।
अब नोटिसमा राखिराख्नु पर्ने कुनै जरुरी छैन।
अब भारतले पनि उत्सव मनाए हुन्छ, नेपाली जनताले 90% होइन 100%ले संविधान कार्यान्वयन गरे भनेर
अब यो चुनावपछि चाहिँ अब हाम्रो त फेरि यो त वर्ष नै चुनावी वर्ष छ नि त, फेरि हाम्रो त कामै के हुन्छ कि नगरे गर्दै नगर्ने, गरे फेरि एकहोरो गरेको गरे गर्ने हुन्छ नि।
हो। अब
अब फेरि प्रदेशको चुनाव, अर्को संसदको चुनाव, यी दुईटा कुरालाई पनि यसले निश्चित गरे हो, किनभने मिति तोक्दैमा त हामी कहाँ त फेरि निश्चित हुँदैन नि त।
होइन, नेपालमा फेरि चाहिँ उही राजा ज्ञानेन्द्रले अरूलाई असक्षम भने होइन, या शेरबहादुरजी पनि त्यसमा लपेटामा आइहाल्नुभयो। नेपालमा फेरि चाहिँ मिति तिथि तोकिएपछि चुनाव चाहिँ हुने बडो फास्ट हुन्छ नि। फेरि खेमराज के अरे खिलराज रेग्मीजीले पनि चुनाव गर्नुभएको हो, तपाईँले ख्याल गर्नुहोस्, कृष्णप्रसाद भट्टराईले हार्दा हार्दै पनि चुनाव गर्नुभयो, गिरिजाबाबुले पनि चुनाव गर्नुभयो दुई दुईपल्ट, स्थानीय निर्वाचन पनि ऊ पनि। नेपालमा चुनाव भनिसकेपछि यो के छ भने बडो उत्सवको रूपमा यो सफल हुन्छ,
मतलब अब जुन 10 गते र 21 गते मङ्सिरको लागि तय भएको छ त्यो पनि निश्चित छ, त्यो सर्ने टर्ने मिति होइन नि तिनीहरू।
त्यो निश्चित छ। त्यो सर्ने टर्ने मिति होइन, त्यो चुनाव हुन्छ। हेर्नुहोस्, चुनाव यस कारणले भइरहेको छ कि तपाईँ अरू कुरा बरु हुँदैन, चुनाव भनेको यो यस कारणले हुन्छ कि हरेक राजनीतिक दलभित्र चुनावलाई पर्खेर बस्ने हजारौँ होइन लाखौँ कार्यकर्ताहरू छन्। काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादीमा छन्। र जनदबाब पनि के छ भन्दाखेरि चाहिँ वाक्क 20 वर्षदेखि नेपाली जनता स्थानीय निर्वाचन नभएर वाक्क ब्याक्क भएको थिए, दिगदार भएको थिए। अहिले आज जे जस्तो भए पनि त्यो कर्मचारीको अगाडि, सुब्बा र खरदारको अगाडि गएर होइन घिनघिनाएर ए मेरो यो काम गरिदिए भन्नुपर्ने छैन। आफ्नै घर आँगनको जनप्रतिनिधिलाई चाहिँ भेट्छन्, मेरो यो समस्या छ भन्छन्। यत्रो बाढी गयो, यत्रो बाढी गयो नि, किन प्रपरली ट्याकल भयो? भूकम्प किन हुन सकेन प्रपरली ट्याकल? तराईको बाढीमा कम्पेरिटिभली धेरै प्रपरली ट्याकल भइरहेको छ नि, तपाईँले ख्याल गर्नुभएको छ? रेस्क्यु, रिलिफ र रिहेबिलिटेसन जुन ढङ्गले चाहिँ पैसा ओरिएको थियो भूकम्पमा, त्यहाँ हुन सकेन, तर बाढीमा हुन सक्यो। बाढीमा हुन सक्ने पर्ने कारण बाढीमा स्टेट र पिपुलको कनेक्सन यति क्विक फास्ट भयो। कारण के हो भन्दाखेरि चाहिँ स्टेट चाहिँ ती थियो, जनप्रतिनिधिको रूपमा ती थियो, चुनाव भएको थियो, मेकानिजम थियो त्यहाँ।
चुनाव भएको थियो।
तपाईँ भूकम्प आज पनि यो धरापमा छ भूकम्प।
अब यो चुनाव छ नि, यो चुनावको लागि अघि तपाईँले भन्नुभयो नि होइन कि आउँदिन भनेको थियो राजपाले, ग्राउन्ड रियालिटी फरक खालको थियो, अनि त्यसो भएदेखि उसलाई संशोधन गरेर संशोधनको लागि प्रस्ताव अघि बढाएर जुन फेस सेभिङ गरायो नि सरकारले, त्यसको क्रेडिट कसलाई जान्छ अथवा त्यो क्रेडिट लिनुपर्ने दिनुपर्ने विषय नै होइन?
होइन, त्यसको क्रेडिट चाहिँ यो नयाँ बन्ने गठबन्धन जो छ कङ्ग्रेस र माओवादीको, यो क्रेडिट चाहिँ टु सम एक्सटेन्ट चुनावी परिणामले पनि देखाउला 2 नम्बर प्रदेशमा कि त्यहाँको जनताले जे क्रेडिट दिन्छन् त्यो क्रेडिट त मान्नु पर्यो नि,
त्यो त पर्यो।
मेरो विचारमा यो क्रेडिट चाहिँ लिएर जान्छ। चुनावी परिणामले नै देखाउँछ कि चाहिँ मधेसी सघन क्षेत्रमा नेपाली काङ्ग्रेस र माओवादीले कम्पेरिटिभली राम्रो गर्छन् र त्यहाँका जनताले यो दुईटा पार्टीलाई राजपालाई पनि देला, फोरमलाई पनि देला, दुवै फोरमलाई। तर सबभन्दा ठुलो सेटब्याक चाहिँ म रङ हुन चाहन्छु होइन, जसरी अहिले नेपालको 6वटै क्षेत्रमा झन्डै झन्डै चाहिँ एमाले अग्रणी मोर्चामा छ, एमालेलाई चाहिँ यहाँ सेटब्याक हुन्छ होला 2 नम्बरमा।
2 नम्बरमा उहाँको नेताहरूको भनाइ त बेग्लै प्रकारको छ नि, सुनिराख्नु भएको छ तपाईँ।
होइन, उहाँहरूको मुखमा चाहिँ उहाँहरूको पार्टीको लागि चाहिँ खिर भात दुध भात बसोस्, तर म पनि त्यो क्षेत्रमै चाहिँ धेरै पटक हुर्केको बढेको गएको होइन, त्यहाँ राजनीति नै गरेर बसेको मान्छे हो। मैले चाहिँ के देखेको छु भने 2 नम्बर क्षेत्रमा एमालेलाई सेटब्याक हुन्छ, सिरियस सेटब्याक हुनुपर्ने हो, सिरियस सेटब्याक चाहिँ। इभन if मलाई के लागिरहेछ भन्दाखेरि चाहिँ राजमार्गको दायाँ बायाँ पनि एमालेलाई सेटब्याक भयो भने अचम्म नमाने हुन्छ।
कङ्ग्रेसले पनि सोचेको जतिको फाइदा चाहिँ यो चुनावबाट लिन सक्दैन भनेर खास गरी सरकारको अहिलेको काम क्रियाकलापलाई हेरेर खुब भनिरहेका छन् नि। 54-56 जना मन्त्री परिषद होइन, बाँकी कुराहरू पनि सुशासनमा चाहिँ एउटा कमजोर छ यो सरकार र त्यो मामिलामा बदनाम छ, त्यसैले यसको बेफाइदा यसलाई हुनेछ यो चुनावमा भनेर भनिँदैछन्।
होइन, तपाईँ हामी जुन क्षेत्रको कुरा गर्दैछौँ नि त्यो क्षेत्रमा आज अगर चाहिँ मधेसवादी दलहरू चाहिँ ले जति जे चाहिँ त्यहाँ चाहिँ आफ्नो अस्तित्व देखाउँछन् या आफ्नो चाहिँ सङ्गठन निर्माण गर्छन्, जित्छन्, त्यसमा चाहिँ 80% कन्ट्रिब्युसन चाहिँ फेरि कङ्ग्रेसले गरिरहेको हुन्छ। कङ्ग्रेसबाट गएका महन्त ठाकुर, कङ्ग्रेसबाट हिजो गएका जयप्रकाश आनन्द, कङ्ग्रेसबाट गएका विजय गजदारहरू, त्यो क्षेत्र भनेको चाहिँ काङ्ग्रेसको लामो ऐतिहासिक, सामाजिक, आर्थिक कारणले कङ्ग्रेसको सपोर्ट बेस भएको क्षेत्र थियो त्यो। धेरै पटकको चुनावमा त्यो देखिन्छ, 15 सालदेखि नै, 7 सालको क्रान्तिसँग जोडिएको, 36 सालको जनसँग जोडिएको, 46 सालको आन्दोलनमा जोडिएको। प्रब्लम के हो भने त्यहाँको जो पहिलो पङ्क्ति र दोस्रो पङ्क्तिको जो कङ्ग्रेसका नेताहरू थिए ती त आज चाहिँ झन्डै झन्डै चाहिँ सबै चाहिँ जसो सप्तरीमा मैले त्यही देखेर आएँ, सिराहामा, धनुषामा, बारा, पर्सा, रौतहट सबैतिर के छ भन्दाखेरि चाहिँ ती त मधेसवादी कुनै न कुनै पार्टीमा गएर आफूलाई चाहिँ नेता भएर कोही 1 नम्बर नेता छन्, कोही 2 नम्बर छन्। त्यस कारणले काङ्ग्रेसको त्यो वर्चस्व जुन त्यहाँ हामी चाहिँ कल्पना त्यो जुन एउटा रतिरागमा चाहिँ रमाउने खालको छौँ या छन् भने काङ्ग्रेस जनहरू चाहिँ त्यो त छोडे हुन्छ। तर पनि मेरो प्रेडिक्सन रङ हुन्छ कि हुँदैन म तपाईँलाई त्यसले भन्नुला, काङ्ग्रेस फेरि पनि त्यहाँ 1 नम्बर पार्टी हुन्छ भन्ने मेरो अनुमान छ।
यो सरकारको पर्फर्मेन्सले चाहिँ नि त्यहाँ प्रभाव पार्छ कि पार्दैन?
धेरै कम,
धेरै कम
धेरै कम त्यसको प्रभाव पर्ने ठाउँ यो सरकारले गरेका चाहिँ कुशासन या सुशासन गर्न नसकेका यी सबै हिसाब किताब चाहिँ अब प्रदेश र चाहिँ सङ्घको चुनावमा हुनेवाला छ।
अहिलेलाई पर्नेवाला छ।
अहिलेलाई चाहिँ के छ भने यो सरकारकोले संविधान संशोधन गरेर मधेसीहरूको चाहिँ चोट पुगेको शरीरमा आत्मामा मरमपट्टि गरो, त्यसै कारणले चाहिँ काङ्ग्रेसले कमसेकम यति त गरिदियो भन्ने चाहिँ छ र त्यो चुनावको मत परिणामले मेरो विचारमा देखाउँछ।
यतातिर आउँ, अलिकति सरकारतिर पनि आउँ, जोडेर आउँ। यो सरकारले चाहिँ आचार संहितालाई अचार संहिता बनाइदियो भनेर खुब बहस भयो यो बिचमा होइन। प्रधानमन्त्री स्वयं चाहिँ आमसभामा, मन्त्रीजीहरू स्वयं आमसभामा, यही बेलामा सरुवा बढुवा आदि इत्यादि पनि यो चाहिँ गर्नुहुन्थ्यो।
हेर्नुहोस्, अब यो गर्नु राजनीति गर्ने मान्छेहरूले नि जहिले पनि चाहिँ के छ भने आफू सत्तामा भएकोलाई नियम कानुन मिच्दछन् होइन, त्यो टेम्पटेसन चाहिँ रहन्छ नै, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम निर्वाचन आयोगको हो, खबरदार भन्ने। मैले अहिले यस बिचमा देखेको सबैभन्दा ठुलो सरी फितलो नेतृत्व, फितलो कार्यशैली। अब आज चुनावको दिन के भन्नु भनेर मलाई लागिरहेको छ, तर निर्वाचन आयोगको देखेको छु मैले।
प्रधानमन्त्रीसँग त उनले भने नि होइन, प्रधानमन्त्रीलाई मैले कसरी जरिवाना गराउनु भनेर उनले बोले नि।
निर्वाचन आयोगले चाहिँ सुरुदेखि नै अलिकति पनि, धेरै पनि पर्दैन, अलिकति पनि स्ट्यान्ड लिएको भए राजनीति गर्नेहरूलाई त थुप्रै बाध्यताहरू हुन्छ, निर्वाचन आयोगलाई बाध्यता हुँदैन।
फेरि हाम्रो प्रधानमन्त्री त अलिक जङ्गे स्वभावको हुनुहुन्छ नि, तपाईँ देखिराख्नु भएको छ, तपाईँ फेरि भित्रैदेखि चिन्नुहुन्छ।
होइन, प्रधानमन्त्री हेर्नुहोस्, प्रधानमन्त्रीहरू आफ्नो ढङ्गले बिल्डअप भएका हुन्छन् या राजनीतिक कर्मीहरू आफ्नो ढङ्गले बनेका हुन्छन्, होइन। अब यसै पनि हाम्रो प्रधानमन्त्रीको चाहिँ नामको अगाडि शेर छ, त्यसपछि फेरि बहादुर छ, यी कुनै प्रसाद र चाहिँ राज प्रधानमन्त्री पनि होइनन्, होइन।
होइनन्।
अलिकति चाहिँ सुदूरपश्चिमको क्षेत्रीय गुणले भरिपूर्ण पनि छन्। त्यसकारणले यस्तो प्रधानमन्त्रीलाई एउटा मर्यादापूर्वक किसिमले मर्यादा ननाघिकन निर्वाचनलाई गराउने जिम्मेवारी निर्वाचन आयोगको ठुलो हुन्छ। यो कुरामा निर्वाचन आयोगको नेतृत्व म चाहिँ डाक्टर अवधि नारायण यादवजीलाई वास्तवमा चाहिँ अब हुने दुईटा निर्वाचनमा कमसेकम उहाँ चाहिँ परालको खुट्टा होइन, वास्तवमा अलि स्टिलकै खुट्टा चाहिँ लिएर बसे हुन्छ।
यो बिचमा दुई तिनवटा चाहिँ कुराहरू बडा अनौठा देखियो। पहिलो र दोस्रो चुनाव ताका विभिन्न खालका अब काण्ड भन्दा पनि भयो, त्यस्ता खालका चर्चाखेरि भन्दै पनि भयो, विवाद भने पनि भयो, विवादै भन्दा बेस होला। प्रधान न्यायाधीश काण्डदेखि आइजिपी काण्डदेखि, हुन त आइजिपी काण्ड त फेरि अलग ढङ्गले सेफ ल्यान्डिङ हो फेरि अदालत मार्फत, तर प्रधान न्यायाधीश काण्ड त चर्चामा थियो। त्यसले गर्दा काङ्ग्रेसलाई ठुलो असर पर्यो भनेर त्यति बेला चर्चामा भयो। यो तेस्रो चरणको चुनाव ताका चाहिँ कङ्ग्रेसकै कतिपय सांसदहरूले पहिले भ्रष्टाचार भनेर भुक्तमान पाइसकेकाहरूलाई पनि राजनीति गर्न दिनुपर्छ भनेर वकालत गरे। अर्को थरीहरूले होइन, सांसदहरूलाई फेरि पूर्व भइसकेपछि पेन्सन दिनुपर्छ भनेर वकालत गरे। प्रधानमन्त्री स्वयंले चाहिँ 54 जनाको मन्त्री परिषद बनाउनु भयो, होइन? यी कुराहरूमा चाहिँ कङ्ग्रेसलाई अलिकति पनि चिन्तित बनाउँदैन, चिन्ताले सताउँदैन?
अब हेर्नुहोस्, यो काङ्ग्रेस पार्टीमा चाहिँ अलिक पहिलेदेखि नै यो पार्टी चाहिँ अलिक लुज पार्टी हो, अलिक लुज क्या। यसमा 10 जना चाहिँ मिलेर चाहिँ हामी यो गर्छौँ भन्दाखेरि गर्न खोज्दा एकपल्ट नरहरि आचार्यको नेतृत्वमा गणराज्य अभियान, गणतन्त्र अभियान चल्यो, राजा छँदै थिए।
चल्यो।
अब त्यसमा चाहिँ प्रकारान्तरले म पनि जुट्न पुगेँ, म पनि चाहिँ देशभरि दौडिएँ। काङ्ग्रेस चाहिँ गणतन्त्र चाहिँ काङ्ग्रेसले गणतन्त्र भन्नुपर्छ होइन, र राजा नेपालको राजतन्त्र र प्रजातन्त्र सँगै जान सक्दैन भनेर
त्यही काण्डमा होइन, गिरिजाउले चाहिँ यो गणतन्त्र भन्नेहरू चाहिँ राजावादी हुन् भनेको
राजावादी हुनु भनेर उहाँले त्यो पनि ठ्याप लाउनु भयो होइन। तर के थियो भन्दा त्यो भन्दा भन्दै पनि उहाँसँग हामी भेट्थ्यौँ पनि, भेट्दा उहाँले चाहिँ हामीलाई कहिले पनि यो नगर भनेर भन्नु भएन। अब पछि त सुशील कोइरालाले बरु चाहिँ यसो रोक्न खोज्दै हुनुहुन्थ्यो जिल्ला जिल्लामा भनेर हामी गणतन्त्रवादीहरूलाई काङ्ग्रेसभित्र भएकोलाई उहाँले चाहिँ सुशील कोइरालाले रोक्नु खोज्दै हुनुहुन्थ्यो, अर्कोतिरबाट कृष्ण सिटौलाले सहयोग गरिरहेको हुन्थ्यो।
भनेको सानो सानो ग्रुपले एउटा जुनसुकै फरक विचार राखेर अघि बढ्छु भने पनि त्यसलाई स्वतन्त्रता
त्यस कारणले काङ्ग्रेसभित्र यस्तो छ, काङ्ग्रेसमा बहुल, काङ्ग्रेस देशले जसरी बहुलवादलाई स्वीकारेको छ, काङ्ग्रेसभित्र पनि विचारहरूको बहुलवादलाई चाहिँ स्वीकारेको आजदेखि होइन। बीपी कोइरालाले सशस्त्र क्रान्ति गर्नुभयो 2-3 पल्ट, कृष्णप्रसाद भट्टराईले म सत्याग्रह गर्छु बरु जेलमै बस्छु भन्नुभयो, यहीँ बस्नुभयो। सरी, सुवर्णजीले सशस्त्र क्रान्ति गर्दा बीपी कोइरालाले साथ दिनु भएन, बीपी कोइरालाको सशस्त्र क्रान्तिमा सुवर्णजीले साथ दिनु भएन। यो सबै कुराहरू काङ्ग्रेसको चाहिँ पृष्ठभूमिमा छँदै छन्, हेर्नुहोस् होइन। त्यसकारणले काङ्ग्रेसभित्र के छ भनेर भन्दा अहिले अब भनौँ न 12 जनालाई के अरे केही सांसदहरूले चाहिँ अब भ्रष्टाचारमा सजाय पाइसकेकोहरूलाई उन्मुक्ति दिएर राजनीतिमा पुनर्स्थापित हुने चाहिँ अवसर दिनुपर्छ भन्ने आयो, एउटा अभियान आयो।
आयो।
त्यो काङ्ग्रेस पार्टीले मात्रै गर्न सक्छ, त्यो एमाले पार्टीबाट त्यो गर्नु त्यो हुन सक्दैन त्यो काम। किनभने सैद्धान्तिक रूपमा त्यसमा एक थरीले के भन्यो भने होइन उनीहरूलाई चाहिँ सुध्रिने त अवसर दिनु पर्यो नि राजनीतिमा पनि भने। अर्को थरीले के भन्यो भने राजनीतिमै किन सुध्रिने अवसर खोज्ने, ए समाजसेवा गरे हुन्छ होइन।
अनि फेरि त्यो विषय आयो, त्यो विषय जसरी आयो त्यो विषय त्यसै गरी हरायो। फेरि काङ्ग्रेसको नेतृत्वले न कुनै जवाफ दियो न कुनै जवाफ दिनुपर्ने आवश्यक ठान्यो,
भने त्यो विषय आउने टाइमिङ चाहिँ एकदमै रङ थियो। त्यो विषय तपाईँलाई म भनौँ, म चाहिँ अहिले घुम्दाखेरि पनि त्यो विषय काङ्ग्रेसले किन उठाएको होला, चुनाव हार्न उठाएको भनेर भने। मलाई लाग्छ लिडरसिपले चाहिँ सुरुमा त्यो कुरालाई चाहिँ अब लिएकै थियो होला, पछि चुनावमा त्यसको चाहिँ नेगेटिभ असर पर्ने भएर त्यसलाई चाहिँ रोक्यो।
रोक्यो।
तर के थियो भने त्यो उठान गर्ने समय अत्यन्तै रङ थियो।
त्यो रङ थियो र त्यसको निदान पनि भयो फरक ढङ्गबाट, त्यो एउटा प्रक्रिया मार्फत निदान भयो।
र होइन मैले भने समय मात्रै रङ थिएन कि म प्रकाशजी थप भनिदिउँ, त्यसको चाहिँ आयाम पनि रङ थियो।
फेरि अर्को
मान्छेलाई सुध्रिने ठाउँ खालि राजनीति मात्रै होइन नि, राजनीतिमा पुनर्स्थापित मात्रै गरेर मान्छे सुध्रिने हो र मान्छेले ठिक छ उहाँहरूको बिचमा भ्रष्टाचार उहाँहरूले गर्नुभयो गर्नु भएन, तर नेपालको कानुन नियम र न्यायालयले भ्रष्टाचारी भनेर सजाय पाइसकेपछि सुध्रिने ठाउँ भनेको मान्छेले सुध्रिएर देखाउने ठाउँ भनेको राजनीति मात्रै हो र भनेको जहाँ पनि देखाउन सकिन्छ नि। उहाँ डाक्टरी पेसा गरेर गोविन्द केसीले सारा नेपाली जनतालाई चाहिँ होप क्रिएट गरेर छन्। आज एकछिनलाई भनौँ, गोविन्दराज जोशी या खुमबहादुर खड्काहरूले दाङमा गएर चाहिँ दाङको दलित समस्यालाई चाहिँ मुभमेन्टको रूपमा लिन सक्छन्। जयप्रकाश प्रसाद आनन्दले चाहिँ सप्तरी सिरामा हुने त्यत्रो दलितहरूको चाहिँ दयनीय अवस्था छ त्यसलाई ड्राइभ दिन सक्छन्, सकिँदैन र? त्यो पनि एउटा भेन्यू छ नि त। राजनीतिमै पुनर्स्थापित हुने भनेको त के हो भन्दाखेरि चाहिँ रिजस्टिफाइड गर्ने हो। त्यस कारणले सबै मेरा मित्र हुन्, सबैलाई म चिन्दछु।
खैर त्यो विषय टुङ्गो लाग्यो होइन। त्यसपछि पेन्सनवाला कुरा आयो, त्यो पनि अब एक ढङ्गले टुङ्गो लाग्दैछ त्यो पनि, किनभने पूर्व सांसदलाई पेन्सन नदिने बरु विशिष्ट पूर्व विशिष्टलाई चाहिँ आवासको सुविधा दिने भनेर अर्को प्रस्ताव तयार भएर आइसकेको रहेछ। यो अनौठो अनौठो प्रस्तावहरू चाहिँ कङ्ग्रेसले नै किन उठाउँछ?
यस्तो छ क्या, शेरबहादुरजी यस्तो कुराहरूमा चाहिँ धेरै लिबरल हुनुहुन्छ भन्ने चाहिँ आश चाहिँ धेरैलाई रहेछ, बुझ्नुभयो। शेरबहादुरजी चाहिँ धेरै नाम त शेरबहादुरजी हो, शेर पनि बहादुर पनि, तर उहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो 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 म्यानेजमेन्टमा, यो स्टेट म्यानेजमेन्टमा चाहिँ टु मच लिबरल हुनुहुन्छ, धेरैको मन्त्रीमण्डल बनाइदिनुहुन्छ, धेरैलाई मन्त्री बनाउनुहुन्छ, झन्डा दिनुहुन्छ, धेरै सुविधाहरू दिनलाई चाहिँ उहाँ चाहिँ सबभन्दा सही पात्र हो। यो मामलामा उहाँको उदात्त भाव छ, उदार हुनुहुन्छ भन्ने म्यासेज चाहिँ 54मा गएको हो। 54मा त्यो जाँदाखेरि उहाँले चाहिँ धेरै नै किसिमले धेरैलाई सुविधाहरू दिनुभयो होला। अब त्यही दिएको कारणले उहाँ पटक पटक चाहिँ अब प्रधानमन्त्री हुनुभएको हो कि त्यो दिएकै कारणले गर्दा पटक पटक उहाँ चाहिँ धेरै सफल प्रधानमन्त्री हुन नसकेको यो डिबेटकै विषय भयो। यसपालिको प्रधानमन्त्रीको काल उहाँको लागि आफ्नो इमेज बिल्डअपको, नेपाली जनतामाथि चाहिँ भरोसा र विश्वास जित्ने एउटा अवसर चाहिँ थियो उहाँको।
एउटा अनौठो घटना उहाँले के गर्नुभयो भने आजकै घटना हेऱ्यो भने मन्त्री परिषदले दुईवटा परस्पर विरोधी दुईवटा कुरा गरेको छ। एउटा आयल निगमको प्रमुखलाई अब तिमी धेरै काण्डमा पर्यौ भनेर हटाइदियो, मन्त्री परिषदले हटाइदियो। पब्लिकमा एउटा खालको चर्चा थियो कि त्यस्तो भ्रष्टाचारमा आरोपित व्यक्तिलाई किन राखिरहेको, संसदको चार चारवटा समितिहरूले निर्देशन दिइसकेपछि पनि सरकार के हेरेर बसेको छ भनेर त्यहाँनिर कदर गरेको जस्तो उसले देखाएको छ। सँगै दुईवटा राज्य मन्त्रीहरूलाई थप गर्ने कुरा पनि राप्रपा प्रजातान्त्रिक भन्नेले सिफारिस गर्यो र सम्भवतः छिटै त्यसलाई चाहिँ शपथ खुवाउने भन्ने कुरा पनि। यो बडा परस्पर विरोधी काम एकैचोटि एकै दिन यो कसरी सम्भव हुन्छ?
अब त्यो ब्यालेन्स अब यस्तो होला, ब्यालेन्स चाहिँ गर्नुपर्ने बाध्यता चाहिँ शेरबहादुरजीलाई देखिन्छु म।
यो
अब उहाँलाई इमेजको पनि डर छ, त्यसले गर्दा अब गोपाल खड्काको बारेमा उहाँले चाहिँ अलिकति चाहिँ अगाडि बढ्न खोज्नुभयो, किन पब्लिकमा दिनरात आइरहेको कुरा छ। तर म चाहिँ एउटा कुरा के भन्छु भने अगर गोपाल खड्का भ्रष्टाचारी हुन्, उनले दुई नम्बरी भनौँ त्यहाँ पदको दुरुपयोग गरेका हुन् भने उनलाई बर्खास्त गर्ने, सस्पेन्स गर्ने होइन, उनलाई कारवाही गरेर जेल हाल्नुपर्छ। एक नेपालमा अब फेरि अर्कोलाई ल्याउने त्यो ठाउँमा र फेरि अर्को भ्रष्टाचारको ढोका खोल्नुभन्दा अगर उनी होइन, उनलाई लगाइरहेको आरोप अगर सत्य छैन भने उनलाई चाहिँ 15 दिनभित्र क्लिन चिट दिएर फेरि उनलाई त्यहीँ राखेर काम गर भन्नुपर्छ। नेपालमा यो मान्छेलाई हटाउने, आफ्नो मान्छे ल्याउने यो परिपाटीले के छ भने भ्रष्टाचारले संस्थागत रूप लिइसक्यो। हेर्नुहोस्, सरी,
दोषी हो भने चाहिँ मुद्दा चलाउनु पर्यो, कारवाही गर्नु पर्यो।
दोषी हो भने चाहिँ कानुनी प्रक्रियाबाट जान्छ, सजाय पाउँछन् जेल। अब नेपालमा चाहिँ यो
तर यो त्यो त तपाईँको कुरा त्यसमा मैले माने, तर मन्त्री परिषदलाई चाहिँ ठुलो बनाइरहनु पर्ने चाहिँ यो के, यो कसरी?
अनि यो चाहिँ उहाँले यसमा सबभन्दा ठुलो कमजोरी देखेको मैले चाहिँ उहाँलाई बाध्यता होला। काङ्ग्रेसलाई के बाध्यता छ? नेपाली काङ्ग्रेसले यो इमेजले भोलिको प्रदेश र सङ्घको चुनावमा त चाहिँ सक्दैन। ल अहिले पो 2 नम्बर प्रदेशमा भएको छ, तुरुन्तै चाहिँ संविधान संशोधनको कुरा अगाडि गयो, असफल भए पनि काङ्ग्रेसले गरौँ है भनेर मधेसीहरूले चाहिँ के छ भने काङ्ग्रेसलाई पत्याएर त्यहाँ चाहिँ काङ्ग्रेसको चाहिँ दुर्दुहाई नहोला या काङ्ग्रेसको डिक्लाइन नहोला। भोलिको त्यही दिनमा सङ्घ र प्रदेशको चुनावमा अहिले यो भइरहेको मन्त्री परिषद विस्तारले यसले राष्ट्रिय जनमत चाहिँ नेगेटिभ जाँदाखेरि नेपाली काङ्ग्रेस टुलु टुलु हेरेर बसिरहन्छ भने एउटा कुरा के भन्नुपर्छ भने शेरबहादुरजीकोलाई खुला छुट यसरी जुन दिएको छ अहिले, यसको लागि चाहिँ काङ्ग्रेस पार्टी सबभन्दा ठुलो दोषी हुन्छ भोलि, व्यक्तिलाई दोष दिन पाइँदैन।
वा सभापति हो, भनेको यो चाहिँ अरू कार्य समितिका अरू सदस्यहरू जो जो छन्
सबैले तुरुन्तै क्विकली यो ठिक, यो यसले काङ्ग्रेसको इमेज बिल्डअप भइरहेको छ कि भोलिको चुनावमा कि त काङ्ग्रेसलाई जानु नै छैन भन्नु पर्यो, कि होइन काङ्ग्रेसले सरेन्डर गर भन्नु पर्यो। शेरबहादुरजी स्वयंले पनि पार्टी सभापतिको हैसियतले, उहाँ प्रधानमन्त्री मात्रै होइन नि आजको दिनमा, नेपाली काङ्ग्रेस जो विश्वप्रसाद कोइराला कृष्णप्रसाद भट्टराईले चलाएको पार्टी हो, यहाँ त कहीँ न कहीँ जनतासँग जोडिने काम त गर्नु पर्यो नि। जनताले सोचेको कुराहरूलाई त्यसै नजरअन्दाज गरेर अगाडि बढ्दा
बाध्यता चाहिँ उहाँलाई के छ त्यो मन्त्री परिषदको आकार थपिराख्नु पर्ने?
होइन, प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँलाई बाध्यता होला, तर पार्टी सभापतिको हैसियतले उहाँले यो काम गर्न पाउनुहुन्न।
त्यो बाध्यता पनि देखिन नि। उहाँसँग गणपूरक सङ्ख्या पनि छ, सरकार ढल्ने अवस्था पनि छैन, सरकारलाई साथ दिइरहेका पार्टीहरूले छोड्छु भने पनि छैनन्।
के पनि छैन, केही बाध्यतै छैन होइन। यो त अस्तिकै उहाँको विस्तारमा पनि के पनि बुझिएन यो किन भइरहेको छ भन्ने कुरा, यसको जवाफ पनि उहाँले दिनुभएको छैन। किन यो किन गरेको यो काम, यो काम यस्तो काम मान्छेलाई आशा अब पनि नदिलाउने हो भने कहिले दिलाउने? उहाँले आफ्नो इमेज अब पनि बिल्डअप नगर्ने हो। उहाँ यसै पनि हिजो सबभन्दा धेरै टप ऱ्याङ्किङमा हुनुहुन्थ्यो मन्त्रीहरू बनाउनेमा, अब फेरि अब रेकर्ड तोड्दै हुनुहुन्छ।
अहिले त
अब यस्तो किसिमको यो हिस्ट्रीमा चाहिँ अब एउटा हिस्ट्री सिटर भन्ने हुन्छ कि त्यो एकपछि अर्को, अर्कोपछि अर्को अपराध गर्नेहरूको चाहिँ नेम लिस्टमा चाहिँ थपिँदै जान्छ। उहाँले यो किन यसरी चाहिँ गर्नुहुन्छ
यसको मतलब के त उहाँलाई नाम बदनामसँग केही मतलब छैन?
होला, त्यो चाहिँ हुनसक्छ। उहाँलाई चाहिँ के छ भने नेपालको राजनीतिमा अलिकति चाहिँ म मिचेर जान सक्छु, म चाहिँ मन्त्रीमण्डल बनाउँछु, म कृपा गर्छु केहीलाई, मलाई चाहिँ
अथवा यस्तो पनि हो कि जस्तो अघिल्लो सरकार बन्दा केपी ओलीले भन्नुहुन्थ्यो नि, यो सांसदभन्दा 2000 तलब बढी त हो नि मन्त्रीको, किन धेरै रोइ कराई गर्नुहुन्छ तपाईँहरू भनेर उहाँले एउटा मजाकमा एउटा भाषण गर्नुभएको थियो नि होइन? उहाँले पनि 6-6 जना उप प्रधानमन्त्री बनाइसकेपछि कि त्यस्तै खालको हो?
छैन। सबभन्दा हेर्नुहोस्, यो एउटा के भन्छ भने नि, एउटा म तपाईँलाई टुक्का भनिदिउँ, म चाहिँ तपाईँ अहिले पानी खाँदैछौँ नि, यो पानी नभएर हामी 2-3 दिन 4 दिन 5 दिन बाँच्न सक्छौँ पानी नखाएर। हावा अक्सिजन नलिएर पनि यसो एक दुई मिनट चाहिँ मान्छे बाँच्न सक्छ अरे, 1-1.5 मिनट सास रोकेर पनि बाँच्न सक्छ अरे। यो सिस्टमसँग, यो नेतृत्वसँग होप भएन भने मान्छेले यो देशमा किन बाँच्ने भन्ने कुरा सुरु गर्छ अरे क्या एकै मिनटमा। सबभन्दा ठुलो समस्या आज के छ भने राजनीतिक दल र तिनका नेताहरूले यो देशमा बस्नको लागि योग्य छ, हामी नेतृत्व दिन सक्षम छौँ भनेर आशा जगाउने मिनेट मिनेटमा ती आशाहरू तोडिरहेको बेलामा फेरि यो होप तोडेर होप जगाउनु पर्ने नयाँ संविधान आएको छ, 2 वर्ष भएको छ, कार्यान्वयन प्रक्रियामा गएको छ। यो नेताहरूले जुन होप मारिरहेका छन् नि कि तिमीहरू देश नबस्छ, युथहरूलाई हेर्नुहोस् ठुलो अन्याय भएको देश हो यो।
अब यसको मतलब के त? अब जस्तो यो चुनाव त भइहाल्यो, यसपछिका चुनाव निश्चित छन् तपाईँले भनिहाल्नु भएको छ, चुनाव निश्चित छन् भनेर तपाईँ त बडा ढुक्कका साथ भन्दै हुनुहुन्छ भने यो देशको प्रधानमन्त्री त अलि बढी नै ढुक्क हुनुहुन्छ होला चुनाव गर्छु म भनेर।
प्रधानमन्त्री कति ढुक्क हुन्छ मलाई थाहा छैन, तर मैले चाहिँ देखेको के भने चुनाव चाहिँ नेपालमा निश्चित रूपमा दुईटै चुनाव हुन गइरहेको छ।
यो मतलब त, यसको मतलब त पार्टीको इमेज, मेरो इमेज क्लिन राख्नुपर्छ र म निस्कँदाखेरि चाहिँ अलिकति कोर्टमा दाग लाग्नुहुन्न भन्ने कुरा त हेक्का हुनु पर्दैन।
अब म अलिअलि मेरो धुङधुङ्गी काङ्ग्रेस हो, स्कुलिङ पनि काङ्ग्रेस हो होइन। तपाईँले भन्नुभएको कुरा चाहिँ शेरबहादुरजीले यो कार्तिकको चाहिँ या मङ्सिरको चुनावसम्म मात्रै आफूलाई नसोच्नुहोस् होइन, त्यसपछि हुने 5 वर्षको सरकारको नेतृत्व पनि तपाईँले गर्नुपर्छ। तपाईँ त्यो इमेज बिल्डअप गर्ने यही समय हो, अहिलेको यो 6 महिना 8 महिनाको सरकार, यो बेलामा इमेज बिल्डअप गरेर पछिको 5 वर्षको नेतृत्व लिएर मुलुकको ट्रान्सफर्मेसनको एजेन्डा पनि तपाईँकै हातबाट हुन्छ भनेर यो उहाँलाई प्रधानमन्त्री भएको दिनदेखि मैले भेटघाटमा पनि, सार्वजनिक टेलिभिजनमा पनि, लेखेर पनि, उहाँका दायाँ बायाँ लेफ्ट राइटलाई बोलेर पनि कैयन पटक म जस्ता मान्छेहरूले भने, सोच्ने के सोच्ने कि 6 महिना प्रधानमन्त्री भएँ, इमेज बिगारे, फेरि त्यहाँबाट हटे, होइन, यो होइन। अगाडिको 5 वर्ष काङ्ग्रेसले नै शासन गर्छ, पार्टी सभापति र प्रधानमन्त्रीको हैसियतले सोच्नुपर्ने त्यो थियो। अहिले म यस्तो काम गर्छु जसले जनताले मलाई भोट दिन्छन् भनेर होइन। तर अब दुर्भाग्य भनौँ या उहाँको काम गर्ने स्टाइल यस्तै हो र म यसै गरी फेरि चाहिँ प्रधानमन्त्री हुन्छु 5 वर्षको लागि पनि भनेर सोच्नुभएको हो, मलाई त्यो जानकारी भएन होइन। तर उहाँले जे गरिरहनु भएको छ यसले उहाँको अगाडिको 5 वर्ष प्रधानमन्त्री बन्ने बाटो चाहिँ छेकिरहेको छ।
अन्त्यमा सोधेँ मैले कि अब एउटा विषम परिस्थिति त थियो नि त होइन, कि चुनावै होला नहोला भन्ने। आज पो हामी बडा ढुक्कसँग भनिरहेका छौँ चुनाव भइरहेका छ भनेर। 2 महिना अगाडि त यो अवस्था थिएन नि, कहाँ चुनाव हुन्छ भनेर, चुनाव हुन्छ भन्दाखेरि कुटाइ खाने अवस्था थियो नि त होइन। यो वातावरण बनाउन लागि चाहिँ त फेरि एउटा भूमिका छ नि त फेरि काङ्ग्रेसको सभापति प्रधानमन्त्रीको छैन?
त्यो छ। अनि यसमा कन्जुस्याइ नगरिकन शेरबहादुरजीलाई र योलाई
त्यसरी हेर्दाखेरि चाहिँ, त्यसरी तुलना गर्दाखेरि चाहिँ उहाँलाई तपाईँले आजसम्म उहाँको चाहिँ 100 दिन भनेर उहाँले पनि अस्ति मूल्याङ्कन गर्नुभएको रहेछ। यो 100 दिनमा चाहिँ 10मा कति नम्बर दिनुहुन्छ उहाँको काम?
होइन, 100 दिनको मूल्याङ्कन त गर्ने कुरै छैन।
होइन,
5 वर्षको शासनकाल भए पो 100 दिनको हनीमुन भन्नु छ
यो चुनावलाई र यो उहाँको यो शासन अवधि 7
होइन। हेर्नुहोस्, शेरबहादुरजीले गरेका केही कामहरू माइलस्टोन छन्। जस्तो यो अहिले चुनावमा सबैलाई सहभागी गराउनु भयो, संविधान संशोधनको प्रस्ताव पास फेल जे भए पनि संविधानको स्वीकार्यता उहाँले बढाउनु भयो ठुलो, होइन। तर सँगसँगै उहाँले चाहिँ अझै सुनमा सुगन्ध हुन्थ्यो, उहाँले चाहिँ थप के छ भन्दाखेरि चाहिँ आफ्नो पनि इमेज, काङ्ग्रेसको पनि इमेज र मुलुकमा पनि होप क्रिएट गरिदिएको भए हुन्थ्यो। चुनाव भनेको धेरै हदसम्म हेर्नुहोस् प्राविधिक कुरा हो। प्राविधिक रूपले थकित गलित भइसकेका मधेसी आन्दोलनकारीहरू, त्यसका नेताहरू चुनावमा आउने परिस्थिति उहाँले गरिदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद, साधुवाद। अब यो सबै प्रकरणबाट हेर्दाखेरि यो 100 दिनमा उहाँलाई चाहिँ 5 नम्बर दिन सकिन्छ। एउटा हुन्छ नि 100मा 33 नम्बर दिएर उहाँलाई पास गर्न के सकिन्छ भने कमसेकम एउटा दुईवटा काम त उहाँले राम्रो गर्नुभएको छ। भारतमा गएर केही कुरा राम्रो पनि बोल्नुभएको छ, केही बोल्न आवश्यक नभएको कुरा बोल्नुभएको छ। अब समय छैन, सबैतिर नजाउँ। संविधान संशोधनको प्रक्रियामा हालिदिएर उहाँले मधेसवादीहरूलाई सबैलाई चुनावमा ल्याउनु भएको छ, यो बेस्ट छ। अब गोपाल खड्काको केस आजै आएको छ, यो पनि राम्रै छ। गोविन्द केसीको केसलाई एड्रेस गर्नुभएको छ, त्यो पनि राम्रै छ। केही कुराहरू उहाँका राम्रा छन्, तर यी राम्रा कुराहरूलाई त्यतिखेर चाहिँ सुनको लेपन लाउन सकिन्थ्यो जतिखेर उहाँले यी क्याबिनेटलाई विस्तार नगरेको भए, इन्डियामा गएर चाहिँ संविधान संशोधनका कुराहरू चाहिँ त्यहाँ चाहिँ फेरि हामी गर्छौँ भनेर नबोलेको भए, होइन, यस्ता कैयन कुराहरू छन् जसमा सकिन्छ।
अहिले चाहिँ उहाँले पास मार्क मात्रै पाउनु।
अब उहाँले 30-40 नम्बर चाहिँ राम्रै गरी पाउनुहुन्छ, त्यतिको त हक राख्नुहुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अवसर दिनुभयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।